पूर्वी नेपालको मोरङ जिल्लामा अवस्थित बेलबारी नगरपालिका पर्यटकीय सम्भावनाले धनी नगरपालिका हो। बेलबारीको समृद्धि र आय स्रोतको दरिलो माध्यम पर्यटन पनि बनिरहेको छ। नगरभित्र थुप्रै पर्यटकीय सम्भावनाहरू रहेका छन्। बेलबारी नगरपालिकामा बहुचर्चित पर्यटकीय स्थल बेतना सिमसार क्षेत्र, ऐतिहासिक महत्त्व बोकेको धनपालगढी, पर्यटनको दृष्टिले उच्च सम्भावना बोकेको रमिते डाँडा क्षेत्र, थुप्रै मठ मन्दिर, सिमसार क्षेत्र, कला संस्कृति, रीतिरिवाज र परम्पराहरू रहेका छन्। पर्यटकीय दृष्टिले नेपालको चर्चित स्थानहरूमध्ये एक हो बेतना सिमसार क्षेत्र, जुन पूर्वी नेपालको बहुचर्चित पर्यटकीय स्थल हो। बेलबारी नगरपालिका वडा नम्बर 4 मा रहेको बेतना सिमसार क्षेत्र राजमार्गको उत्तरतर्फ राजमार्गसँगै जोडिएको छ। प्राकृतिक सुन्दरता, जैविक विविधता र अनगिन्ती सम्भावना बोकेको पर्यटकीय गन्तव्य बेतना सिमसार क्षेत्र करिब 65 बिघा क्षेत्रफलमा फैलिएको छ। यस क्षेत्र दर्जनौं प्रकृतिका दुर्लभ चराहरूको वासस्थानको रूपमा रहेको छ भने यहाँ अनेक अनेक प्रकारका जल तथा स्थल जनावरहरू एवं वनस्पतिहरू रहेका छन्। पछिल्लो समय बेतना सिमसार क्षेत्र कछुवाको संरक्षित क्षेत्रको रूपमा पनि विकास भएको छ। बेतना सिमसार क्षेत्रमा वर्षेनी लाखौं आन्तरिक एवं बाह्य पर्यटकहरू घुम्नका लागि जाने गर्दछन् भने आम्दानीको पनि राम्रो स्रोतको रूपमा रहँदै आएको छ। नगरपालिकाले पनि बेतना क्षेत्रको संरक्षण र प्रवर्धनका लागि निरन्तर सहयोग पुर्याउँदै आएको छ।
यो बेतना सिमसार यो क्षेत्र चाहिँ यो ऐतिहासिक र पर्यटकीय क्षेत्रको रूपमा परिचित छ। यो क्षेत्रमा चाहिँ लगभग वर्षमा हाम्रो अहिलेसम्म आँकडा हेर्दाखेरि वर्षमा 2 देखि 2.5 लाखसम्मको पर्यटकहरू यहाँ भित्रिएको हामीसँग रेकर्ड छ। अनि यसले आम्दानी राम्रै गरिरहेको छ। यो बेतना सिमसारले अनि यहाँ भएका उपभोक्ताहरूलाई, यहाँका गरिब उपभोक्ताहरूलाई पनि यसले केही न केही साथ सहयोग गरेको छ। यसको विषयमा अनि थुप्रै कुराहरू छ। यो 2400-2500 वर्ष अगाडिदेखिको प्राचीन इतिहास बोकेको ठाउँ यहाँ हामीले भेटेका छौँ, सभ्यताहरू भेटेका छौँ र यसले निरन्तर वृद्धि विकास गरिरहेको अवस्था छ।
सिमसारको पानीको उचित व्यवस्थापनले सिंचाईमा समेत टेवा पुगेको छ। बेतना सिमसार क्षेत्रको सुरक्षाका लागि चौकीदारको समेत व्यवस्था र तारबार तथा घेराबारको व्यवस्था गरिएको छ। यहाँ विभिन्न समयमा बेतना महोत्सव आयोजना हुने गरेको छ भने वनभोज, अवलोकन, भ्रमण, अध्ययन, अनुसन्धान आदिका लागि उपयोगी स्थानको रूपमा परिचित छ बेतना सिमसार क्षेत्र। यस्तै गरी बेलबारी नगरपालिकाको अर्को महत्त्वपूर्ण धार्मिक एवं पर्यटकीय स्थल हो वडा नम्बर 5 मा अवस्थित धनपालगढी। धार्मिक एवं पुरातात्विक महत्त्व बोकेको महत्त्वपूर्ण स्थल धनपालगढी नेपाल सरकारले घोषणा गरेका 100 नयाँ पर्यटकीय गन्तव्य मध्येको एक गन्तव्य हो। धार्मिक र पुरातात्विक दृष्टिले बेग्लै महत्त्व बोकेको यस धनपालगढीको निजी क्षेत्र, स्थानीय सरकार र स्थानीयवासीसँगको सहकार्यमा प्रवर्धन गरिने नगरपालिकाको योजना छ।
धनपालगढी हाम्रो बेलबारी नगरपालिकाको एउटा गहना हो। अब यसको अत्यन्तै महत्त्व छ। यसको ऐतिहासिक, यसको धार्मिक, यसको जैविक, पुरातात्विक हिसाबले महत्त्वपूर्ण स्थान भएकै हुनाले नेपाल सरकारले यसलाई सयौँ स्थानमा चाहिँ गन्तव्य स्थानमा राखेको छ। अब यसलाई स्तर उन्नति गर्नको लागि वाडाले, नगरले, प्रदेश सरकार, केन्द्र सरकार सबैको भूमिका उत्तिकै रहन्छ। अब हामीले त्यसको लागि लबिङ गरिरहेका छौँ। अब वरिपरितिरबाट यसको वाल निर्माण गरिरहेको छ, डिपिआर बनेको छ। डिपिआर बनेपछि डिपिआर अनुसार काम गर्नको लागि बजेटहरू विनियोजन भएको हुनाले हामीले त्यही अनुसार काम गर्दै गरेका छौँ। तर पनि अब भित्री रूपमा चाहिँ देखिने खालको काम बाहिर नसकिकन नगरौँ, पहिले बाहिर यसलाई घेराबेरी गरेर सुरक्षित पार्नुपर्छ भन्ने हिसाबले एक नम्बरमा चाहिँ हामीले घेराबाराकै काम गरिरहेका छौँ।
एउटा भग्नावशेषलाई राजा धर्मपाल वाल धनपालको गढी भनेर आजसम्म चिनिँदै र पुजिँदै आएको र सेनवंशी राजाहरूभन्दा पूर्वका बङ्गालका पाल वंशीय राजाकै पालाको गढी भनेर विद्वानहरूले आकलन गरेको चारैतिर मानव बस्तीले घेरिएको 35 बिघा क्षेत्रफलमा फैलिएको जङ्गलभित्र रहेको यस गढीमा रहेको राजाको मन्दिरलाई विशेष गरी यहाँका थारू समुदायले पुज्ने गरेका छन्। यहाँ भाकल गरेको सबै कुरा पुग्ने जनविश्वास रहिआएको छ। हरेक वर्ष वैशाख 10 गते मेला लाग्दै आएको धनपाल गढीमा ऐतिहासिक र पुरातात्विक महत्त्वको प्रचार र प्रवर्धन गरी आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन सकिने सम्भावना देखिन्छ। धनपाल पोखरीमा दुर्लभ सेतो र रातो कमलको फूल पाइन्छ। चराचुरुङ्गी र वनस्पतिले गर्दा मौसममा यस ठाउँमा थुप्रै समूह घुम्न र वनभोज खान आउने गर्छन्। यसैगरी बेलबारी नगरपालिकाको वडा नम्बर 2 मा रहेको रमिते डाँडा क्षेत्रलाई पर्यटकीय स्थलको रूपमा विकसित गर्ने कार्य सुरु भएको छ। यहाँ सुरुङ पदमार्ग सहितको संरचना निर्माण गर्ने नगरपालिकाले तयारी गरेको छ। यस्तै यस क्षेत्र उच्च स्थानमा रहेकाले यहाँ भ्यू टावर निर्माण गर्ने कार्य समेत सुरु भइसकेको छ। रमिते डाँडा क्षेत्र पिकनिक स्थलको रूपमा परिचित स्थल हो। यहाँ चिल्ड्रेन पार्कको निर्माण गरिसकिएको छ। यस स्थलमा भ्यू टावर निर्माण भइसकेपछि यहाँबाट बेलबारी नगरपालिकाको रमणीय अवलोकन गर्न सकिनेछ।
बेलबारी नगरपालिकाको वार्ड नम्बर 2 भित्र अन्तर्गत दुईवटा पर्यटकीय क्षेत्रहरू रहेका छन्। एउटा रमिते पर्यटकीय क्षेत्र यसको उत्तरपट्टि छ भनेदेखि अर्को बासुकी ताल जुन यो वार्डको पश्चिम उत्तरको कोणमा रहेको छ, त्यो चाहिँ सुन्दर हरैँचाको 10 नम्बर वार्डसँग जोडिएको छ। र त्यो बासुकी तालको निमित्त राष्ट्रपति चुरेबाट पहिलो वर्ष जम्मा जम्मी 84 लाख रुपियाँ र दुईवटा नगरपालिकाले 5-5 लाख रुपियाँ गरेर 94 लाख रुपियाँको चाहिँ पहिलो वर्ष काम भयो भनेदेखि यो गएको आर्थिक वर्षमा मात्रै पनि 50 लाख रुपियाँको त्यहाँ काम भएको छ। त्यो र त्यो बासुकी तालको चाहिँ जम्मा 9 हेक्टर जमिनमा चाहिँ पानीको क्षेत्र मात्रै 9 हेक्टर जमिनमा रहन्छ। यदि त्यसलाई पुरा गर्न सकियो भने र यता रमिते पर्यटकीय क्षेत्रको त्यो भ्यू टावरलाई हामीले निर्माण गर्न सक्यौँ भनेदेखि वास्तवमा पर्यटकहरूलाई हामी यो वार्ड नम्बर 2 भित्र भित्र्याउन सक्नेछौँ र त्यसले ठुलो रोजगारीको सिर्जना पनि गर्छ भन्ने हामीहरूलाई लागेको छ।
रमिते पर्यटक क्षेत्र बन्दैछ, अर्को हाम्रो बासुकी ताल छ होइन, वडामा बासुकी तालहरू बन्दैछ, त्यसको चाहिँ अर्को पाटोमा थियो, त्यहाँ पनि बनेछ। बागदेवी वन समुदाय भन्छ जुन अहिले हामी गयौँ त्यो यो चाहिँ रमिते वन समुदाय थियो र अर्को बागदेवी वन समुदाय छ, त्यहाँ पनि पर्यटकीय क्षेत्र छ।
यसैगरी वडा नम्बर 1 स्थित सिसौली सिमसार क्षेत्रलाई पनि पर्यटकीय गन्तव्यको रूपमा विकास गरिँदैछ। यस्तै गरी वडा नम्बर 4 मा जैविक बाल उद्यानको निर्माण गरिने भएको छ। यसैगरी वडा नम्बर 6 मा ऐतिहासिक राजा एलम्बरको पार्क निर्माण गरिएको छ। यस्तै सोही वडामा चिल्ड्रेन पार्क पनि निर्माण गरिने भएको छ। यसैगरी अन्य विभिन्न वडाहरूमा पर्यटकीय स्थलहरूको विकास, निर्माण र प्रवर्धन गर्ने कार्य तीव्र ढङ्गबाट भइरहेको छ। कला, संस्कृति, परम्परा, रीतिरिवाजहरूको जगेर्ना र सम्वर्धन गर्दै नगरपालिकालाई संस्कृति र पर्यटनको दृष्टिले अझै धनी र उर्वर बनाउन नगरपालिकाले हर सम्भव प्रयास गरिरहेको छ। स्थानीय तह, प्रदेश र समग्र देशको विकासका लागि ओझेलमा परेका धार्मिक र पर्यटकीय महत्त्व राख्ने गन्तव्यको प्रचार प्रसार र संरक्षण गरिनु अपरिहार्य छ। पर्यटकीय हिसाबले सम्भावना बोकेका स्थानहरूको विकास र विस्तारका लागि बृहत योजना बनाई व्यवस्थित ढङ्गले काम गर्नुपर्ने आवश्यकता औँल्याएको छ बेलबारी नगरपालिकाले।